बुद्धिमानसँग हिँड्दै हुनुहुन्छ कि निर्बुद्धिसँग हिँड्दै हुनुहुन्छ? असल मान्छेसँग हिँड्दै हुनुहुन्छ कि खराब मान्छेसँग हिँड्दै हुनुहुन्छ? बाइबल पढ्नेसँग हिँड्दै हुनुहुन्छ कि बाइबल नपढ्नेसँग हिँड्दै हुनुहुन्छ? प्रार्थना गर्नेसँग हिँड्दै हुनुहुन्छ कि प्रार्थना नगर्नेसँग हिँड्दै हुनुहुन्छ? तपाईँ कस्तो मानिससँग हिँड्दै हुनुहुन्छ? चर्च जाने मानिससँग हिँड्दै हुनुहुन्छ कि चर्च नजाने मानिससँग हिँड्दै हुनुहुन्छ? तपाईँको आत्मिक जीवन चाहिँ त्यही कुराले तय गर्छ तपाईँ कस्तो व्यक्तिसँग सङ्गतिमा रहनुहुन्छ। प्रिय मित्रहरू, जीवन एउटा यात्रा हो अनि यो यात्रामा हामीले असङ्ख्य मानिसहरूलाई भेट्ने गर्दछौँ र असङ्ख्य मानिससँग हामीले सङ्गत गर्नुपर्ने हुन्छ, असङ्ख्य मानिससँग हामीले यात्रा गर्नुपर्ने हुन्छ, असङ्ख्य मानिससँग हामीले बोलचाल व्यवहारिकताहरू गर्नुपर्ने हुन्छ। तर कतिपय यात्राहरू, कतिपय मानिसहरूले हाम्रो जीवनमा आशिष ल्याउँछन् भने कतिपय मानिसहरूले हामीलाई विनाशतर्फ, नराम्रो बाटोतर्फ, नराम्रो विचारतर्फ, नराम्रो उद्देश्यतर्फ पनि धकेलिदिन्छन्। त्यसैले गर्दाखेरि यो जीवनको यात्रामा हामीले जिराखेको जीवनमा हामीले कस्तो साथी सङ्गत गर्ने र गलत मान्छेलाई हामीले कसरी चिन्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दा आज म तपाईँलाई 5वटा कुरा बताउनेछु, गलत मान्छेलाई चिन्ने 5वटा तरिकाहरू बताउनेछु, जसले तपाईँलाई मानिसलाई चिन्नको लागि, सही सङ्गत गर्नुको लागि र सही तरिकामा अघि बढ्नुको लागि ठुलो हेल्प हुनेछ। प्रिय, जसरी हामीलाई विनाशतर्फ या सफलतातर्फ लाने एउटा साथी छुट्टै छ, अनि त्यसै गरी बाइबलले पनि हामीलाई चेतावनी दिन्छ। पहिलो कोरिन्थी 15:33 भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। त्यसैले आज म तपाईँलाई 5वटा कुरा बताउँछु जसले तपाईँलाई नष्ट पार्न सक्ने कुराबाट, नष्ट हुने कुराबाट जोगाउनको लागि हेल्प गर्न सक्छ। किनभने हामी मानिस छौँ र मानिससँग हाम्रो सङ्गति हुन्छ, सङ्गत हुन्छ, व्यवहार हुन्छ, अनि त्यसले हामीलाई कहिले उन्नतितर्फ धकेलिदिन्छ, कहिले विनाशतर्फ, कहिले असफलतातर्फ, कहिले निराशापनतर्फ। त्यसैले गर्दा हाम्रो जीवनमा चुनौतीहरू धेरै नै हुने गर्दछ। आज म तपाईँलाई त्यो चुनौती, त्यो आशिष अनि त्यो अनुग्रहको कुरा म सेयर गर्नेछु जसले तपाईँलाई निश्चय नै बुझ्नको लागि हेल्प गर्नेछ। आउनुहोस्, 5वटा कुरा म तपाईँलाई बताउनेछु, गलत मान्छेलाई चिन्ने 5वटा तरिकाहरू बताउनेछु। पहिलो हामी 1 नम्बरमा जाउँ, बोली अनुसारको व्यवहार हुँदैन। हामीले मान्छेलाई चिन्ने पहिलो स्टेप भनेको चाहिँ बोली अनुसारको व्यवहार छ कि छैन, त्यसबाट हामीले चिन्न सक्छौँ। धेरैचोटि मान्छेले एउटा कुरा बोल्छ र व्यवहारमा अर्को देखाउँछ भने त्यो मान्छेलाई तपाईँले सजिलै पहिचान गर्न सक्नुहुन्छ, सजिलै चिन्न सक्नुहुन्छ र सजिलै जान्न सक्नुहुन्छ। किनभने बोली अनुसारको व्यवहार नदेखाउने मानिस चाहिँ झुटो हो, फेक हो र त्यो मानिसबाट तपाईँ र म जोगिनुपर्छ। अनि मत्ती 7:16 पनि प्रभु येशूले यसरी भन्नुहुन्छ, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अथवा सिउडीबाट अन्जिर टिपिन्छ र? येशूले यहाँ स्पष्ट भन्नुहुन्छ कि हामीले फलद्वारा मान्छेलाई चिन्न सक्छौँ, हामीले उनीहरूको व्यवहारिकताद्वारा मानिसलाई चिन्न सक्छौँ, हामीले उनीहरूको बानीद्वारा मानिसलाई चिन्न सक्छौँ। जसरी रुख अनुसार हामी यो फल हो, यो कुरा फल्छ यसले, यो कुरा फलाउँछ भनेर हामी थाहा गर्न सक्छौँ। त्यसै गरी मानिसको व्यवहारिकता अनुसार तपाईँले मान्छे कस्तो हो, राम्रो, नराम्रो, असल, खराब कस्तो हो भनेर चिन्नको लागि तपाईँलाई हेल्प हुँदछ। अनि कतिपय मानिसहरू मिठो बोल्छन्, राम्रो बोल्छन्, असल बोल्छन्, कति सुन्दाखेरि पनि आनन्द लाग्ने कुरा बोल्छन्, तर उनीहरूको बोलीमा त्यो भए तापनि मिठो राम्रो सुन्ने तापनि व्यवहारमा चाहिँ शून्यता हुन्छ। अनि कतिपय मान्छेले तपाईँलाई भन्छन्, म तिमीलाई माया गर्छु, म तिम्रो साथमा छु, म तिमीलाई वास्ता गर्छु, म तिम्रो समस्यामा छु, म तिमीलाई समस्यामा हेल्प गर्छु, म तिमीलाई जुनसुकै परिस्थितिमा छोड्दिनँ, तिमीको साथी, तिमीसँग म छु भनेर उनीहरूले बाचा बाँच्छन्। तर जब समस्या आउँछ, जब तपाईँ दुःखमा पर्नुहुन्छ, जब तपाईँ कष्टमा पर्नुहुन्छ, जब तपाईँ सताइनुहुन्छ, अनि त्यति बेला म छु, म गर्छु, तिम्रो साथी म हो भन्ने मान्छेले नि तपाईँलाई धोका दिएर जान सक्छ। अनि त्यति बेला चाहिँ मान्छेको पहिचान तपाईँले मुखले के बोल्यो र व्यवहारले के देखायो भन्ने कुरा चाहिँ क्लियरली बुझ्न सक्नुहुन्छ। तर पनि हामी कतिचोटि त्यो कुरालाई वास्ता गर्दैनौँ। याद गर्नुहोस्, यो धेरै इम्पोर्टेन्ट कुरा हो। अनि उदाहरणको लागि एउटा रुखले कस्तो फल दिन्छ त्यो हेरेर हामी त्यो रुख चिन्छौँ। बोली होइन, अनि कामले मानिसको वास्तविकताको अर्थ राख्छ। बोल्न त सबै मान्छेले बोलिदिन्छन्, मिठो बोलिदिन्छन्, तर उनीहरूको काम कस्तो छ, उनीहरूको व्यवहार कस्तो छ, उनीहरूको चरित्र कस्तो छ, त्यसले चाहिँ ठुलो पहिचान राख्छ र ठुलो महत्त्व राख्छ प्रिय। त्यही भएर यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा यो छ। अनि दोस्रो कुरा, हामी गलत मान्छेलाई चिन्ने दोस्रो कदम भनेको चाहिँ आफ्नो इच्छालाई पहिले स्थानमा राख्ने मानिस। धेरैचोटि हामीले सजिलै ती मानिसहरूलाई चिन्न सक्छौँ कि गलत मान्छेलाई पहिचान गर्ने दोस्रो कदम भनेको चाहिँ आफ्नो इच्छालाई पहिचान गर्ने र पहिलो स्थानमा राख्ने मानिस चाहिँ खतरनाक हुनसक्छ। अनि गलत मान्छेको स्वार्थ पहिलो स्थानमा हुन्छ, तपाईँलाई थाहा छ होला। उसले गलत डिसिजन राखेको छ, गलत उद्देश्य राखेको छ भने पहिला उसको स्वार्थता त्यहाँनिर देखिन थाल्छ, उसको भावना, उसको चाहना, उसको इच्छालाई त्यहाँनिर देखिन थाल्छ। त्यसैले गर्दा उसले पहिलो स्थानमा आफ्नो स्वार्थलाई राख्छ, किनभने ऊ स्वार्थी छ, उसले आफ्नो इच्छालाई प्रयोग गर्न चाहन्छ अनि उसले अरूलाई प्रयोग गरेर आफ्नो सफलता, आफ्नो उन्नति, आफ्नो व्यवहार, आफ्नो कुराहरू चलाउने गर्दछ। किनभने उसले कहिले पनि न त त्याग गर्छ, न त बलिदान गर्छ, न त अरूको लागि माया र वास्ता नै गर्छ। किनभने उसको आफ्नो इच्छा र भावना पुरा गर्नुको लागि नै उसले कदम चालेको हुन्छ, जसको कारणले गर्दा त्यो मानिसलाई पहिचान गर्नु सजिलो हुन्छ, चिन्नुको लागि सजिलो हुन्छ, बुझ्नको लागि सजिलो हुन्छ। किनभने त्यो मानिसले सजिलै व्यवहार देखाउँछ कि उसको स्वार्थी भावना पहिले स्थानमा राखिहाल्छ। म यो भयो भने गर्छु, नत्र गर्दिनँ भनिहाल्छ। मलाई यो हुनुपर्छ अनि मात्रै म दिन्छु भन्छ। पहिला उसले आफ्नो स्वार्थलाई तेर्साइहाल्छ। सुन्नुहोस् है, त्यस्तो मानिसबाट पनि हामी सतर्क हुनुपर्छ र होसियार हुनुपर्छ। यी मानिसहरू चाहिँ गलत मानिसहरू हुन्। अनि जहिले पनि तपाईँलाई प्रयोग गर्न खोज्छ, जहिले पनि उसको सफलतामा, उसको आशिषमा, उसलाई राम्रो हुने कुरामा तपाईँलाई युटिलाइज गर्न खोज्छ, प्रयोगमा ल्याउन खोज्छ भने नि, तपाईँलाई युज गर्न खोज्छ भने नि तपाईँले ध्यान दिनुपर्छ, यो मान्छे वास्तवमा आफ्नो इच्छा र स्वार्थको लागि लडिरहेको छ भनेर तपाईँ र मैले बुझ्नुपर्ने हुँदछ। अनि येशूले आफूलाई इन्कार गर्नुभयो, आफूलाई बलिदान चढाउनु भयो क्रुसमा, आफूलाई मारिदिनु भयो। यसको कारण उहाँ आफ्नो इच्छामा हुनुहुन्थेन, उहाँ चाहिँ पिताको इच्छामा आफूलाई समर्पण गरिदिनु भयो। तर गलत मानिसहरूले अरूलाई प्रयोग गरेर लाभ खोज्छन्, उन्नति खोज्छन्, आशिष खोज्छन् र समृद्धि खोज्छन्। गलत मान्छेले गलत तरिकाले नै फाइदा उठाउन, सफल हुन र आशिषित हुने बाटोहरू खोज्न थाल्छन्। त्यसैले गर्दा गलत मानिसले तपाईँलाई प्रयोग गर्ने मनस्थिति र मनसाय राख्दैछ भने तपाईँ सतर्क हुनुपर्छ, तपाईँ होसियार हुनुपर्छ र तपाईँले बुझ्नुपर्छ कि यो मानिस गलत हो, यो मानिसले गलत खोज्दैछ, गलत बुझ्दैछ र गलत काम गर्न खोजिरहेको छ भन्ने कुरालाई थाहा गर्नु जरुरी हुन्छ। त्यसैले गर्दा आफ्नो इच्छालाई पहिले स्थानमा राख्ने मान्छेले तपाईँलाई प्रयोग गर्छ, तपाईँको वास्ता गर्दैन, तपाईँको फिक्री गर्दैन, तपाईँको अभाव खाँचोलाई बुझ्दैन। उसको स्वार्थ पुरा भयो भने, उसको आवश्यकता पुरा भयो भने उसले त्यसैलाई फाइदाको रूपमा लिएर अगाडि बढ्छ। यदि ऊ स्वार्थ पुरा भएन भने नि तपाईँलाई बिचमै छोडिदिने, धोका दिने, अनि तपाईँलाई अप्ठ्यारोमा पार्ने, तपाईँलाई अन्यलतामा पार्ने काम उसले गर्नु खोज्छ। त्यसैले गर्दा म तपाईँलाई क्लियरली भन्छु, ती मानिसहरू चाहिँ गलत मानिसहरू हुन्। अनि तेस्रो कुरा, हामीले गलत मान्छेलाई चिन्ने तेस्रो तरिका भनेको चाहिँ नकारात्मक कुराहरू फैलाउने। यो मानिस पनि खतरा मानिस हो प्रिय, अनि यस्ता साथी, यस्ता मानिसदेखि हामी बस्नु जरुरी छ। गलत मान्छेले सधैँ आलोचना गर्छ है। तपाईँको अगाडि आएर उसले अरूको या त आमाको या त बुवाको या त साथीको या इष्टमित्रको या त कलेजमा क्लासमा या कुनै पनि क्षेत्रको व्यक्तिको उसले कुरा काट्छ भने निश्चित हुनुहोस् कि त्यो मान्छे नकारात्मक भावना बोकेको मान्छे हो र उसले निश्चय नै तपाईँलाई अरूको कुरा ल्याएर सुनाउँछ भने तपाईँको कुरा पनि अरूलाई सुनाउँछ भन्ने कुरामा तपाईँ स्योर हुनुपर्छ। तपाईँको अगाडि अरूको आलोचना गर्छ भने तपाईँको पनि आलोचना उसले अरूको अगाडि गर्छ भन्ने कुरालाई तपाईँले स्वीकार गर्नुपर्ने हुन्छ। अनि उसको धेरै जस्तो यो नकारात्मक कुरा फैलाउने मान्छेको आलोचना मात्रै गर्ने बानी हुँदैन, यिनीहरूले गुनासो पनि गर्छन् र अरूलाई हतोत्साहित गर्छन्, निराश पार्ने काम गर्छन्। आलोचना गर्ने मान्छेले तपाईँलाई उडाउने, तपाईँलाई खिल्ली उडाउने, तपाईँलाई निन्दा गर्ने काम मात्रै होइन, तपाईँलाई हतोत्साहित बनाएर निराश स्थितिमा पुर्याउने काम यो आलोचना है, नकारात्मक कुराहरू फैलाउने मान्छेभित्र देखिन्छ। त्यसैले गर्दा तपाईँले यस्ता मानिसहरूबाट जोगिनु अनि यस्ता मानिसहरू थाहा पाउनु र चिन्नु, महसुस गर्नु धेरै आवश्यक हुन्छ। यस्ता मानिसहरूको वरिपरि शान्ति होइन, एनी टाइम तनाव, चिन्ता, डिप्रेसन, एन्जाइटी है, विभिन्न प्रकारको परिस्थितिहरू, विभिन्न प्रकारको चुनौतीहरू फैलिरहन्छ र आइरहन्छ। किनभने यी मानिसहरू नकारात्मक कुरा फैलाउने मानिस हो। यिनीहरूको मुखमा जहिले नै अर्काको निन्दा हुन्छ, अर्काको कुरा हुन्छ, अर्काको आलोचना हुन्छ, अर्काको गुनासो हुन्छ। फलानुले यस्तो गरिँदैन, मलाई बुझिँदैन, मेरो भावनालाई टच गरेन, मेरो इच्छालाई बुझेन, यस्तो टाइपको व्यवहारहरू उनीहरूले बार बार देखाउँछन्। किनभने यिनीहरू नकारात्मक कुरा फैलाउने मान्छे हुन्। अनि योबाट पनि तपाईँ र म जोगिनु एकदमै आवश्यक छ। यदि हामीले जोगिन सिकेनौँ भने नि प्रिय, यो नकारात्मक कुराहरूले तपाईँलाई पनि अरूको निन्दा गर्ने, अरूको कुरा काट्ने बाटोमा पुर्याइदिन्छ। बाइबलले के भन्छ भनेदेखिलाई हितोपदेश 10:19 भन्छ, जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमान हो। अनि यहाँनिर स्पष्ट के भनेको छ भनेदेखिलाई नि, जब कुरा बढ्ता गरिन्छ, जब कुरा अरूको आलोचना गरिन्छ, जब कुरा अरूको निन्दा गरिन्छ, जब जब हामी अरूको बारेमा विरोध गर्छौँ, अरूको बारेमा निन्दा चुक्ली गर्छौँ, अरूको बारेमा खेदो खनेर एक दोस्रालाई भन्ने काम गर्छौँ नि, यसले चाहिँ तपाईँलाई पाप गर्नको लागि, खराबी गर्नको लागि तपाईँलाई आवश्यक हुँदैन। किनभने तपाईँ दिन प्रतिदिन नै त्यो कुरामा वृद्धि हुँदै जानुहुन्छ अनि त्यो कुराले तपाईँलाई पापी हुन, अझै पाप गर्न, अझै अगाडि बढ्न चाहिँ, पाप कर्मको कुरा गर्न चाहिँ रोक्दैन। किनभने तपाईँ खालि धेरै बोल्नुहुन्छ, धेरै कुरा गर्नुहुन्छ, धेरै निन्दा गर्नुहुन्छ। अनि यो अवस्थामा चाहिँ तपाईँको जिब्रोलाई बसमा राख्नु, तपाईँको ओठलाई कन्ट्रोलमा राख्नु, तपाईँको जिब्रोलाई अधीनतामा राख्नु चाहिँ धेरै आवश्यक हुन्छ। धेरै मानिसहरू चुप लाग्दैनन् र उनीहरू धेरै निन्दा गर्ने, धेरै तुलना गर्ने, धेरै अरूको आलोचना गर्ने हेबिट बोकेको कारणले गर्दा उनीहरूसँग पापको अभाव हुँदैन, उनीहरूसँग झगडाको अभाव हुँदैन, उनीहरूसँग निन्दा गर्ने कुराको अभाव हुँदैन, उनीहरूसँग विरोध गर्ने कुराको अभाव हुँदैन, उनीहरूसँग अरूको खेदो खन्ने कुराको अभाव हुँदैन। किनभने उनीहरूले एनी टाइम अरूको आलोचना गर्छन्, निन्दा गर्छन् र अरूको विरुद्धमा बोल्छन्, अरूको विरुद्धमा सोच्छन्, अरूको विरुद्धमा योजना बनाउँछन्, अरूको विरुद्धमा उनीहरूले अनेकौँ षड्यन्त्रहरू रचिहिँड्छन्, जसको कारणले गर्दा उनीहरूमा वास्तवमा पापको अभाव हुँदै हुँदैन। त्यसैले हामीले बुझ्नुपर्छ कि धेरै बोल्नु पनि पापको खतरा हो अनि जिब्रोलाई अधीनतामा राख्नु चाहिँ बुद्धिमानको रहस्य। उदाहरणको लागि सुगा चरालाई तपाईँले हेर्नुहोस्। सुगालाई हेर्नुभयो भने सुगा धेरै बोल्छ तर उड्नु सक्दैन सुगाले। तर सुगा एक ठाउँमा बसेर धेरै नै बोल्ने उसको हेबिट हुन्छ, तर ऊ धेरै जग्गामा उड्नु सक्दैन, धेरै जग्गामा पुग्नु सक्दैन। तर चिल थोरै बोल्छ तर धेरै माथि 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 उड्छ। त्यसैले गर्दाखेरि यो बुझ्नुहोस् कि तपाईँ बढ्ता बोल्नुहुन्छ, बढ्ता कुरा गर्नुहुन्छ, बढ्ता निन्दा गर्नुहुन्छ भने नि तपाईँमा पापको अभाव छैन, तपाईँमा खराबीको अभाव छैन, तपाईँमा नराम्रो कुराको अभाव छैन। किनभने धेरै बोल्ने मान्छेले धेरैचोटि बाटो बिराउँछ। तपाईँले समाजमा पनि देख्नु भएको छ होला। अनि यो कुरालाई ध्यानमा राख्नुहोस्। अनि चौथो कुरा, हामी गलत मान्छेलाई चिन्ने चौथो कुरालाई चाहिँ हामी बुझौँ कि गोपनीयता तोड्ने बानी। धेरै मान्छेको बानी हुन्छ गोपनीयतालाई तोडिदिने, तर यो पनि एउटा खतरा हो।
जब तपाईँले आफ्नो गुप्त कुरा अनि पीडा अरूलाई बाँड्नुहुन्छ, आफ्नो समस्या, आफ्नो जीवनमा भएको परिस्थिति अरूलाई सेयर गर्नुहुन्छ, उसले तुरुन्तै त्यो कुरा अन्य अरू व्यक्तिलाई सुनाउँछन् भने नि तपाईँ होसियार हुनुपर्छ। धेरैचोटि हामी साथी सम्झिन्छौँ, आफ्नै सोच्छौँ, आफ्नै मित्र सोच्छौँ, आफ्नै त हो नि भन्ने लाग्छ, अनि उसलाई मनको कुरा सेयर गरी पठाइदिन्छौँ। उसलाई भित्री हृदयको पीडा, छटपटी, खाँसो, चुनौती सबै कुरा आफ्नो सोचेर भनी पठाइदिन्छौँ, जसको परिणाम नि प्रिय धेरै गाह्रो हुन्छ। किनभने उसले तपाईँको गोपनीयतालाई, उसले तपाईँको प्राइभेट कुरालाई लुकाएर राखिदिँदैन, तर उसले झन् फैलाइदिन्छ, जसको परिणाम चाहिँ हामीलाई गाह्रो हुन्छ। यस्तो मानिसहरू विश्वासयोग्य हुँदैनन्, जसले तपाईँको गोपनीयतालाई भङ्ग गरिदिन्छ, जसले तपाईँको गोप्य कुरा अरूलाई सेयर गरिदिन्छ नि, यी मानिसहरू विश्वासयोग्य हुँदै होइन। तपाईँले यहाँनिर ध्यान दिनुपर्छ। अनि यो मानिसलाई हामी भरोसा गर्न सक्दैनौँ, यो मानिसमा हामी विश्वास राख्न सक्दैनौँ, यो मानिसलाई हामी नेक्स्ट कुराको लागि, नेक्स्ट हाम्रो कतिवटा कुराहरूको लागि प्रयोगमा ल्याउन सक्दैनौँ, किनभने यो मानिस चाहिँ धेरै खतरनाक हुन्छ, जसले तपाईँको गोपनीयतालाई भङ्ग गरिदिन्छ अरूलाई, जसले तपाईँको गोप्य कुरालाई अरूसँग सेयर गरिदिन्छ। तपाईँले साथी सम्झेर सेयर गर्नुहुन्छ, तर उसले गिल्लाको पात्र बनाइदिन्छ तपाईँलाई भने यो गोपनीयता तोड्ने साथी पनि तपाईँको लागि खतरा हुनसक्छ। यो खतराको घन्टी हो, खतराको चिन्ह हो भने यहाँनिर तपाईँ सतर्क हुनुपर्छ। यदि कसैले तपाईँको कुरा लुकाउन सक्दैन भने त्यो तपाईँको जीवनमा गलत प्रभाव पार्ने मानिस हो। तपाईँको गोपनीयतालाई, तपाईँको गोप्य कुरालाई लुकाएर राखिदिन सक्दैन, तपाईँलाई नजिकबाट बुझ्नु सक्दैन भने यो मानिस गलत प्रभाव पार्ने र गलत उद्देश्य बोकेको मानिस हो। त्यसमा तपाईँले ध्यान दिनुपर्छ। अन्तिममा पाँचौँ नम्बरमा लिएर जान चाहन्छु। गलत मानिसलाई चिन्ने पाँचवटा तरिकाको मध्येको 5 अन्तिम तरिका हो, आत्मिक जीवनलाई भत्काइदिन्छन्। आत्मिक जीवनलाई भत्काउने व्यक्ति सबैभन्दा खतरनाक चिनारी चाहिँ यो हो प्रिय। गलत मान्छेले तपाईँलाई प्रार्थना गर्नु दिँदैन, बाइबल अध्ययन गर्नु पर्दैन भन्छ, प्रार्थना गर्नु पर्दैन भन्छ, चर्च जानु पर्दैन भन्छ, आत्मिक जीवनदेखि टाढा हुनुपर्छ भन्छ। ए चर्च गरेर के फाइदा छ र, विश्वास गरेर के फाइदा छ र, बाइबल पढेर के फाइदा छ र, प्रार्थना गरेर के हुन्छ र, चर्च जाँदैमा के परिवर्तन आउँछ र, जीवन त रमाइलो हो, यही नै स्वर्ग हो, यही नै हामी इन्जोय गर्नुपर्छ, यही नै हामी रमाइलो गर्नुपर्छ, यही नै हामी आनन्दित हुनुपर्छ भन्ने उसले त्यो मनस्थिति राख्छ र त्यो विचार बोकेर जिउँछ। त्यो मानिस प्रिय तपाईँको आत्मिक जीवनलाई, तपाईँको परमेश्वरसँगको सम्बन्धलाई भत्काउने मानिस हो। जसरी आदमको आत्मिक जीवनलाई हव्वाले भत्काइन् शैतानको कुरा सुनेर। अनि धेरैचोटि समाजमा थुप्रै प्रकारको मानिसहरू तपाईँले पाउनुहुन्छ, जसले तपाईँको भावनालाई, तपाईँको बाइबल अध्ययनलाई, तपाईँको विश्वासलाई, तपाईँको धार्मिकताको जीवनलाई, तपाईँको अनुग्रह पाएको जीवनलाई पापमा डुबाउनको लागि धकेल दिन सक्छ। त्यो मानिस चाहिँ आत्मिक जीवन भत्काउने मानिस हो। त्यो साथी, त्यो सङ्गत चाहिँ आत्मिक जीवन भत्काउने मानिस हो। त्यसैले गर्दा हितोपदेश 13:20 भन्छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। याद गर्नुहोस् प्रिय, तपाईँको हिँडाइ आज कस्तो मानिससँग छ? प्रार्थना गर्ने, बाइबल पढ्ने, सङ्गति जाने, प्रभुको डर भयमा जिउने, उहाँको इच्छामा जिउने, धार्मिकतामा जिउने, उहाँको अनुग्रहमा जिउने, उहाँसँगको मजबुत सम्बन्धमा जिउने मानिससँग तपाईँ सङ्गति गर्नुहुन्छ कि प्रार्थनै नगर्ने, चर्च पनि नजाने, प्रार्थना पनि नगर्ने, बाइबल पनि नपढ्ने, सङ्गतिमा नि नबस्ने, प्रभुको इच्छालाई नि नखोज्ने मान्छेसँग तपाईँको सङ्गत छ, सङ्गति छ भने, साथी छ भने यसले बिस्तारै तपाईँलाई नराम्रो प्रभावमा पार्छ, जसको परिणाम अन्तिममा तपाईँलाई आत्मिक रूपमा पतन गराउनु हो। त्यसैले गर्दा यदि कसैले तपाईँलाई परमेश्वरको बाटोभन्दा संसारको बाटोतिर धकेलिदिन्छ, तानिदिन्छ भने यो गलत साथी हो, यो गलत सङ्गत हो र यहाँबाट तपाईँ बिल्कुल बेलैमा बाहिर निस्किनुपर्छ। नत्र भने यसले तपाईँको जीवनमा ठुलो क्षति, ठुलो हानि, ठुलो असफलता र ठुलो आत्मिक चुनौती र संसारको कुरासँग सम्झौता गर्ने व्यक्ति बनाइदिन सक्छ। त्यही भएर म तपाईँलाई भन्छु, बुद्धिमानसँग हिँड्दै हुनुहुन्छ कि निर्बुद्धिसँग हिँड्दै हुनुहुन्छ? असल मान्छेसँग हिँड्दै हुनुहुन्छ कि खराब मान्छेसँग हिँड्दै हुनुहुन्छ? बाइबल पढ्नेसँग हिँड्दै हुनुहुन्छ कि बाइबल नपढ्नेसँग हिँड्दै हुनुहुन्छ? प्रार्थना गर्नेसँग हिँड्दै हुनुहुन्छ कि प्रार्थना नगर्नेसँग हिँड्दै हुनुहुन्छ? तपाईँ कस्तो मानिससँग हिँड्दै हुनुहुन्छ? चर्च जाने मानिससँग हिँड्दै हुनुहुन्छ कि चर्च नजाने मानिससँग हिँड्दै हुनुहुन्छ?
तपाईँको आत्मिक जीवन चाहिँ त्यही कुराले तय गर्छ, तपाईँ कस्तो व्यक्तिसँग सङ्गतिमा रहनुहुन्छ। प्रिय मित्रहरू, गलत मान्छेलाई नचिन्दा जीवनमा ठुलो घाटा हुन्छ, ठुलो चुनौती हुन्छ, ठुलो समस्या हुन्छ, ठुलो परिस्थिति आउँछ, ठुलो चुनौतीहरू आउँछ, जसले तपाईँलाई एक्लो बनाइदिन्छ। उनीहरूले तपाईँको लक्ष्य, आत्मिक जीवन र शान्ति लुटिदिन्छन् त्यस्ता मानिसहरूले। अनि तर असल मानिसले तपाईँलाई आशिष दिन्छन्, असल मानिसले तपाईँको लागि प्रार्थना गरिदिन्छन्, असल मानिसले तपाईँलाई जहिले पनि प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, धार्मिकतामा जिउनुपर्छ भन्छन् र असल मानिसले तपाईँलाई आत्मिकतामा वृद्धि गराउँछन्। त्यसैले गर्दा तपाईँ र मैले यहाँनिर ध्यान दिनुपर्छ कि हाम्रो प्रार्थनाको जीवन कस्तो छ। हामीले परमेश्वरसँग बुद्धि मागौँ अनि परमेश्वरको वचनमा स्थिर रहौँ र उहाँको इच्छामा जिउँ। उहाँले हामीलाई सहायता गरेर वृद्धि गर्नुहुन्छ। आजै आफैलाई यो प्रश्न गर्नुहोस्, के म गलत मान्छेको प्रभावमा त छैन? के म गलत साथीको सङ्गतमा त छैन? के म अरूको जीवनलाई गलत प्रभाव त पारिरहेको छैन? के मैले कतै अरूलाई बाइबल पढ्नबाट, अरूलाई प्रार्थना गर्नबाट, अरूलाई सङ्गतिमा रहनबाट, परमेश्वरको राज्यमा हुनबाट वञ्चित त गरिरहेको छैन? आज प्रार्थना गर्नुहोस्, प्रभुलाई असल मान्छेहरू चिन्न, प्रभुमा असल मित्रहरू छान्न, प्रभुमा असल व्यक्तिहरू बन्न, गलत कुराबाट टाढा रहनको लागि प्रभु मलाई विवेक दिनुहोस्, बुद्धि दिनुहोस् र जिउने सल्लाह र सुझाव दिनुहोस्, असल र खराब छुट्याउने ज्ञान दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। निश्चय परमेश्वरले तपाईँलाई असल र खराब छुट्याउने ज्ञान मात्रै दिनुहुन्न, असल र मान्छे खराब मान्छे चिन्नको लागि पनि उहाँले सहायता गर्नुहुन्छ। अन्तिममा तपाईँ गलत मानिसहरूलाई चिनेर राम्रो जीवन जिउने व्यक्ति बनिनुहुन्छ र तपाईँको आत्मिक जीवन उन्नति र वृद्धिमा भएर जानेछ। God bless you. आजको वचनद्वारा यहाँहरू सबैलाई प्रभु येशूले प्रशस्तै आशिष दिनुभएको होस्।